दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। युवा सङ्घका निलम्बित लुम्बिनी अध्यक्ष भन्छन् अब राजनीतिक लडाईँ सुरु भयो। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तात्दै नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन अब धेरै दिन नजाने सङ्केत। काङ्ग्रेसले थाल्यो प्रचण्डसँग भित्रभित्रै संवाद। एक वर्षमा उदयपुरका 8000 भन्दा बढीले लिए राहदानी, देश छोड्नेको लर्को। विद्या भण्डारीलाई बाहिर हप्काउने ओली भित्र भने फकाउनमा व्यस्त रहेको खुलासा। यसबारेमा पनि विशेष महत्त्वपूर्ण अपडेट। टेरामक्स प्रकरणमा को को जाँदैछन् त काङ्ग्रेसका नेताहरू जेल? रामकुमारी झाँक्रीले पार्टी छोडेर नेकपा एमालेमा आउने तयारी। वामदेव गौतमले पनि दिए एकीकृत समाजवादी छोड्ने चेतावनी। रवि लामिछाने प्रकरणमा नयाँ ट्विस्ट। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि थुनामा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको मुद्दामा जाहेरवाला र साक्षीको बकपत्र बयान सकिएपछि यही साउन 18 गतेका लागि पेशी तोकिएको छ। पूर्व उपप्रधान एवं अर्घाखाँचीबाट निर्वाचित भई हाल निलम्बनमा परेका सांसद रायमाझी सहित अन्य विरुद्धको सो मुद्दामा जाहेरी र साक्षीको इन्कारी बकपत्रसँगै कागज गर्नेहरूको पनि बयान सकिएकाले यही साउन 18 गतेका लागि पेशी तोकिएको काठमाडौँ अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। ठगी, लिखित कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरको उक्त मुद्दाको साक्षी बकपत्र प्रस्तुत गर्दै प्रेमराज पन्थीले तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालय टेकुमा जाहेरी पत्रमा हस्ताक्षर मात्र गरेको र अन्य बेहोरा आफ्नो नभएको उल्लेख गरेका छन्। कानुन व्यवसायी अधिवक्ता धर्मराज रेग्मीले जिरह गर्दा पन्थीले टङ्क गुरुङको रेस्टुरामा पटक पटक मूल प्रतिवादी सानु भण्डारी र केशव दुलालले बोलाएर जाने गरेको ती भेटघाटमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका स्वकीय सचिव लीला जीसी नरहेको लिखित बयान दिएका छन्। पन्थीले जाहेरी लेख्दा आफूले ती उल्लेख नगरेको तथा आफूले एभरेस्ट होटलको चौथो तलामा सानु भण्डारीसँग मात्रै भेटेको, रायमाझीलाई नभेटेको स्पष्ट पारेका छन्। कानुन व्यवसाय अधिवक्ता रेग्मीले भने उनका अनुसार पूर्व मन्त्री टोपबहादुर रायमाझीको मुद्दा 29 महिनादेखि विचाराधीन अवस्थामा रहेको छ। उक्त प्रकरणमा केशवराज दुलाल, सानु भण्डारी, सन्देश शर्मा मूल प्रतिवादी बनाइएकोमा पूर्व मन्त्री रायमाझीलाई सहायक प्रतिवादी बनाएपछि 2080 वैशाख 20 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरी विक्रमसम्म 2080 वैशाख 31 गते पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको एकल इजलासले विक्रमसम्म 2080 असार 1 गतेको फैसलाबाट टोपबहादुर रायमाझी सहितलाई पूर्वपक्षका लागि थुनामा राखेको थियो। धरोटीमा रिहा भई मुद्दा लड्न पाऊँ भनी जिल्ला अदालतको फैसला विरुद्ध रायमाझीले उच्च अदालत र सर्वोच्च अदालतमा रिट निवेदन दिएकोमा जिल्ला अदालतको फैसला सदर भएको थियो। सोही प्रकरणमा जिल्ला अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, रायमाझीका छोरा सन्दीप रायमाझी, आङदाबा शेर्पा र गोविन्द चौधरी सर्वोच्च अदालतको आदेशबाट धरोटी जमानतमा छुटिसकेका छन्। सोही मुद्दामा सहप्रतिवादी रहेका टेकनाथ रिजालले बोलेको विषयमा उच्च अदालत पाटनले निज रिजाल मानसिक रोगी भएको आदेश गरेको थियो। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेका विषय विवादको विषय नै भएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले आफूले विधिपूर्वक नै पार्टी सदस्यता नवीकरण गरेकाले यसलाई विवादको विषय बनाउनै नपर्ने बताएकी हुन्। नेकपा एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता नवीकरण नै नभएको ठहर गरेपछि उनले आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। पार्टी केन्द्रीय कमिटी अध्यक्ष अनि पार्टी केन्द्रीय कमिटी अघि अध्यक्षसँग मैले विधिवत ढङ्गले नै पार्टी सदस्य नवीकरण गरेको र त्यसैका आधारमा राजनीतिमा सक्रिय भएको बताएको थिएँ। त्यसको भोलिपल्ट केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नभएको भनेर गरेको निर्णय विज्ञप्तिबाट थाहा पाएँ। भण्डारीले भनिन्, मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यो विवादमा पार्ने विषय होइन। अन्तिममा पत्रकारहरूले राखेको जिज्ञासामा भण्डारी थप कडा रूपमा प्रस्तुत भएकी छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै भनिन्, कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता खारेज हुन सक्दैन, कसैले चाहेर आफ्नो सदस्यता खारेज गर्न नसक्ने उनले केपी ओलीलाई चेतावनी समेत दिएकी छन्।
भण्डारीले राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने संकल्प गर्नुलाई कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय नै नरहेको स्पष्ट पारेकी छन्। उनले आफू राजनीतिक व्यक्ति नै भएकाले राजनीतिमा पुनः सक्रिय हुन नौलो कुरा नभएको उनको भनाइ छ। आफ्नो बाँकी जीवन राजनीतिमा लगाएर नै देश र जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेको उनको भनाइ छ। कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति नरहेको उनले स्पष्ट पारिन्। आफ्नो उद्देश्य पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीतिक मार्फत देश र जनताको सेवा गर्ने चाहना रहेको भण्डारीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार हस्ताक्षर अभियान सङ्कलनको एक महिनामा 27,50,677 हस्ताक्षर सङ्कलन भएको हो। यसमध्ये कोशीमा 2,13,106, मधेसमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकीमा 5,12,194, लुम्बिनीमा 2,52,431, कर्णालीमा 72,142 र सुदूरपश्चिम प्रदेशमा 1,10,512 हस्ताक्षर सङ्कलन भएका छन्। उनका अनुसार पार्टी मुख्यालय वनस्थलीमा उपस्थित भएर हस्ताक्षर गर्नेहरूको सङ्ख्या 36,510 रहेको छ। त्यस्तै पार्टीको र्याटले काठमाडौँका विभिन्न स्थानमा राखेका बुथहरूबाट 74,113 हस्ताक्षर सङ्कलन भएका छन्। वाट्सएपमा 7,00,552 र इमेल मार्फत 83,566 मत प्राप्त भएका छन्। नेउपानेले भने उनका अनुसार सङ्कलित केही विवरणहरू अद्यावधि गर्न बाँकी रहेको छ। राजसभाले पार्टी सभापति रवि लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा प्रतिशोध नै साधेको रूपमा अर्थाएका छन्। त्यसकै विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको रासोपाले दोहोऱ्याउँदै आइरहेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलनको घोषणा गरेका थिए। त्यस अनुरूप रासोपाले हस्ताक्षर सङ्कलन अभियान जारी नै राखिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी तेह्रथुमको आठराईबाट झापा झरेको परसाई परिवारका एक सामान्य सदस्य आज अर्बौंको साम्राज्यको मालिक बनेका छन्। दुर्गा परसाई यतिखेर जेलभित्र रहे तापनि उनको साम्राज्य भने अथाह रहेको छ। आफूलाई भैँसी गोठालोबाट मेडिकल व्यवसायी बनाएका दुर्गा प्रसाई कालान्तरमा राजनीतिक व्यक्ति, बैंक विरोधी अभियानका नेता र हालै राजावादी अभियानका संयोजकका रूपमा समेत परिचित रहेका छन्। यसअघि पनि पटक पटक पक्राउ परेको छुटेका प्रसाई हाल भने राजावादी आन्दोलनमा दुईजनाको ज्यान गुमेको, करोडौंको क्षति हुने गरी सार्वजनिक र निजी सम्पत्तिमाथि विध्वंस मचाएको र उच्च ओहदाका व्यक्तित्वहरूलाई धम्की दिएको कारण पूर्वपक्षका लागि थुनामा गएका छन्। कुनै समय थियो उच्च राजनीतिक पहुँच र आशा लाग्दो व्यावसायिक योजनाका भरमा प्रसाईले ब्याङ्कबाट अर्बौंका अर्बौं रकम कर्जा लिएका थिए। देशका दुई ठूला कम्युनिस्ट पार्टीका नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई घरमै बोलाई 2074 सालमा मार्सी चामलको भात खुवाएर चर्चाको अग्रपन्थीमा आएका प्रसाईलाई मेडिकल व्यवसाय तथा राजनीतिमा पाएको आरोह अवरोहले अहिले प्रख्यात त कहिले कुख्यात बनायो। प्रसाईलाई मार्सी र माफिया उपनामले समेत धेरैले चिन्ने गरेका छन्। ड्रिम प्रोजेक्ट बीएनडीसी मेडिकल कलेजले सम्बन्धन नपाउँदा दुर्गा प्रसाईको व्यावसायिक साख गुम्दै गएको मात्र थिएन, उनलाई निकै एग्रेसिभ बनाइरहेको थियो। जथाभावी बोल्ने, राजनीतिक दल फेरिरहने, ब्याङ्कका कर्मचारीलाई कालो मोसो दल्ने जस्ता गतिविधि गरेर चर्चा कमाउन खोज्ने प्रसाई प्रख्यात व्यवसायीबाट कुख्यात बनिसकेका थिए। ब्याङ्कबाट लिएको कर्जा नतिरेर उल्टै सर्वसाधारणलाई ऋण नतिर्न उक्साउँथे। एक हिसाबले नेता, कर्मचारी, अरू व्यवसायी, ब्याङ्कर सबैको नजरमा कालो सूचीमा परिसकेका थिए प्रसाई। नेता चाहिँ ब्याङ्कबाट ऋण लिएर तिर्न नचाहनेहरूको भिडमा थिए। अर्ब लगानी भइसकेको उनको मेडिकल कलेजलाई सम्बोधन दिन अस्वीकार गरेर राज्यले प्रसाईलाई बिस्काएको थियो। सरकारले प्रसाईको मेडिकल कलेजलाई सैद्धान्तिक सहमति एलओई दिए पनि सम्बोधन दिएन। एलओई देखाएर प्रसाईले विभिन्न ब्याङ्कबाट अर्बौं ऋण लिएका थिए। आफूमाथि अन्याय भएको भन्दै न्याय माग्दै उनी सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगे, तर विडम्बना अदालतमा उनले हालेको मुद्दाको पेशी 47 पटक सर्यो। अदालत धाउँदा धाउँदा दुर्गा प्रसाईको 12 वर्ष बित्यो। सरल भाषामा भन्नुपर्दा प्रसाई राज्यले सिर्जना गरेको एक विद्रोही थिए। उनी बारम्बार आफ्नो लडाईँ राज्यसँग हो भनिरहन्थे। बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन नदिँदा प्रसाईलाई लगानीले प्रतिफल दिन सकेको थिएन र ब्याङ्कले उनले लिएको कर्जाको किस्ता समेत पाएका थिएनन्।